हेलो साथीहरू, welcome to my new vlog. साथीहरू, आज मेरो मित्र सन्तोषजी अहिले सल्यानबाट आइपुग्नु भएको छ। हामी एकछिन बस्यौँ, बुवाहरूसँग सबै पारिवारिक छलफल पनि भयो। अब एकछिन दाजुभाइ एकछिन हिँड्ने, एकछिन सम्भव भयो भने केही नेताहरूलाई भेट्ने भनेर अहिले हामी घरबाट निस्किँदैछौँ। अनि आज एकदम खुसी लाग्यो, लामो समयपछि सन्तोषजीसँग भेट भयो। यहाँ पुन्टुङ महारानी हुनुहुन्छ अनि हामी यसरी हिँड्दैछौँ है त साथीहरू। यो हामी बस्ने एरिया गुहेश्वरी फाँट तपाईँहरूलाई थाहा छ। अनि सन्तोषजी, अनि के छ हालखबर मित्र?
ठिक छ दाइ, अब गाउँबाट आएको दाइ, अब काठमाडौँमा बिहान आइपुगेँ दाइ।
कहिले कहिले आइपुग्नु भयो?
अलि लामो समयपछि काठमाडौँ आएँ। त्यो दाइलाई भेटौँ भनेर सभापतिज्यूलाई भेटेँ, खुसी लाग्यो अत्यन्तै। हजुरको परिवारका सबै सदस्यहरूसँग भेट भयो, भाउजूहरूसँग, बाबु नानीहरूसँग खुसी लाग्यो।
हो हो,
त्यो अर्को पार्ट भयो।
खास काठमाडौँ।
अनि अर्को काम चाहिँ खास गरी धेरै समय पनि भएको थियो, राजनीति चेन्ज भएको छ होइन, त्यस कारणले एकचोटि राजधानीमा जाउँ त भनेर साथीभाइसँग यसो भेटघाट गरौँ, नयाँ राजनीतिक कुरा के भइरहेछ। अब अधिवेशन पनि हाम्रो आउन थाल्यो, त्यस कारणले अधिवेशनमा पनि हामीले कसरी जाने भन्ने कुरा पनि का बारेमा र अहिलेको क्रियाशील अध्यावधि कति भएको छ जिल्लामा भनेर दाइ आफै क्षेत्रीय सभापति भावनाले पनि कति के प्रगति भएको छ भन्ने कुरा पनि बुझ्यो। र जति सक्दो अब 28 गतेभित्र बाँकी रहेका सबै क्रियाशील अध्यावधिक भयो भने मलाई लाग्छ कङ्ग्रेसको चाहिँ सल्यानमा जनमत अनुसारको चाहिँ हाम्रो जुन क्रियाशील सदस्यता थियो त्यो धेरै नघट्ला जस्तो लाग्छ दाइ। त्यस कारण यसलाई हामीले अलि मेहनत गऱ्यौँ भने आगामी निर्वाचनमा हामीले चाहिँ फेस गर्नलाई अलिक सजिलो हुन्छ।
हो त।
र राजनीति जुन तरिकाले गएको छ होइन, नयाँ जेनेरेसनमा युथ युवाहरूमा जसरी चाहिँ गएको छ, समाजले त्यो खोजिरहेछ, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ र हामीले अग्रजहरूलाई पनि सम्मान गर्ने होइन, र आउने पुस्ताहरूलाई अब हामीले राजनीति हस्तान्तरण गर्नुपर्छ कि भन्ने मेरो विचार छ।
हो। सल्यानतिर अब खासमा त्यो अब अहिले कसैको हाम्रो यो सल्यानमा खासै बाहिरको साथीहरूको त्यति धेरै प्रभाव परेन, पर्दैन पनि।
पढाएको छैन दाइ, हो
अनि अहिले के बरु सल्यानतिर अध्यावधिको कुरा त अब हाम्रो लगभग मलाई लाग्छ 5-7 दिनमा लगभग धेरै 80-90% भएर।
90%, 80-90% हाम्रो चाहिँ हुन्छ जस्तो लाग्छ दाइ।
अरू सल्यानको साथीहरू के भन्नुहुन्छ त, कसरी जाँदा ठिक हुन्छ, के भन्नुहुन्छ त अब?
सल्यानमा अहिले अब खास गरी अब आउने अधिवेशनमा हामीले 15औँ अधिवेशनमा हामीले युवा साथीहरूलाई र इमान्दार साथीहरूलाई जिम्मेवारी दियौँ भने मलाई लाग्छ कङ्ग्रेस सल्यानमा त्यति कमजोर पनि छैन, त्यो मतले पनि देखाएको छ होइन। 1-1.5 हजार तलमाथि चाहिँ त्यो देखिएको छ। त्यो समय अनुसारले अहिलेको यो राजनीतिक चेन्ज, जेनजी आन्दोलन लगायतको सबै मुद्दाहरूले पनि त्यसलाई अलिकति छोएको होला। र अब वास्तविक राजनीति युवा साथीहरूले बुझ्नुभयो भने कङ्ग्रेसको विगतमा गरेका योगदानहरू र अहिले गरेका होइन, अहिले भइरहेका र आगामी दिनमा
हेलो, के छ बाबु? ठिक हो।
पुस्ताहरूले राखेको, अहिलेका पुस्ताहरूले राखेको जुन भरोसा छ त्यो भरोसा हामीले एकपटकलाई दिन सक्यौँ भने, त्यसलाई निरन्तरता गर्न सक्यौँ भने अब आउने पुस्ताले त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ मार्गनिर्देश गर्ने र हामीभन्दा अग्रजहरूले पनि त्यसलाई चाहिँ गाइड गर्ने र साथीहरूलाई अलिकति जिम्मेवारीमा राख्यौँ भने त्यसले अलिकति समाजलाई चाहिँ अलिकति भाइब्रेसन दिन्छ कि जस्तो लाग्छ है।
नै यो अरू सबै साथीहरू अब राम्रो छ, हाम्रो परिस्थिति नराम्रो छैन।
त्यस कारणले अब सोच्नुपर्छ अलिकति।
यो बिचमा अब यो अलिअलि त्यो कतिपय बेला चाहिँ म अलि धेरै बुझेको अथवा अलिक कम बुझे हो कि जस्तो लाग्छ क्या।
हजुर
यो जुन छ नि हजुरको सिक्वेन्स नमिल्या जस्तो, खालमा पनि बसेको छ, दाउ पनि हानेको छ, त्यो चाहिँ सिक्वेन्स नमिल्या भन्छ नि।
हजुर हजुर हो हो हो, त्यस्तो पनि भएको हो। खास गरी नेताजीहरू, हाम्रो नेताजीहरू जसरी चाहिँ गाउँ घुम्नु पर्थ्यो, जसरी चाहिँ पार्टीमा एक ढिक्का हुनुपर्थ्यो, जसरी चाहिँ आन्तरिक प्रतिस्पर्धा चाहिँ लोकतान्त्रिक विधिबाट चाहिँ स्वच्छ प्रतिस्पर्धा हुनुपर्थ्यो, त्यो खास गरी अलिकति त्यो नभएकै हो। र त्यसले गर्दा अलिकति जनमासमा त्यो अलिकति निराश छाएको थियो। त्यो अवस्थामा पनि हामी चुनावमा यो परिणाम आउनु भनेको यो चाहिँ त्यति चाहिँ नाजुक अवस्था चाहिँ होइन, नराम्रो अवस्था होइन। अब यसलाई चाहिँ अलिकति थप मेहनत गरेर हामीले नयाँ तरिकाले गयौँ भने र अलिकति गाउँघरमा हामी बेला बेलामा, समय समयमा, टाइम टाइममा हामीले के छ अवस्था होइन, गाउँलेको अवस्था के छ, जनताको अवस्था के छ, जिल्लाको अवस्था के छ, विकास निकासको अवस्था के भइरहेछ होइन, शैक्षिक अवस्था के छ भन्ने कुरालाई अलि हाम्रा आम साथीहरूसँग र जनतासँग मतदातासँग जोडियौँ भने त्यसमा हामीले केही काम गर्न सक्यौँ भने, त्यसलाई परिणाम दिन सक्यौँ भने मलाई लाग्छ त्यसको प्रतिफल अवश्य पार्टीले
हाम्रो त्यहाँ नराम्रो पनि छैन क्या। त्यो सबभन्दा के भने गल्ती कमजोरी अब हामीबाटै धेरै भयो।
छैन।
हेर्नुहोस्, जिम्मेवारी भएको मान्छे किन यस्तो भूत चर्ने होला, यो सिरिदिन जस्तो हुनुपर्ने होइन।
हो हजुर,
आखिर म सोसल समाजमा काम गर्छु भन्ने मान्छेहरू त यता समाजमा काम गर्छु भन्ने मान्छेहरू त अलिक सोसल कल्चरको हुनुपर्छ क्या।
सोसल कल्चर त हुन्छ।
ए कम्पनीको पुरा कम्पनीको मालिक जस्तो गरे चाहिँ कहाँ हुन्छ, त्यो त सम्भवै हुँदैन। तर जे होस् अब ठिक छ, अब यो अध्यावधिक काम सकाउँ। म पनि यो बुवा बिरामी भएर त्यतिर आएको अस्ति हतार हतार।
हजुर,
अब म पनि आउँछु अनि बसेर सल्लाह गरौँला सबै साथीभाइहरू। हेलो यङ्स्टर, के छ हालखबर हजुर? गरौँला भाइ। यो स्कुल चाहिँ यो मोक्षदा स्कुल भन्ने।
लोकसभा स्कुल
हेलो, तपाईँले नाम त सुन्नुभएको छ होला।
नाम सुनेको थिएँ त, नजिकै रहेछ।
यो हाम्रो बच्चाहरूको स्कुल यही हो भाइ, यहाँ हो।
ए
अनि त्यही त त्यसले त अनि सजिलो बनाएको यो स्कुलको।
स्कुल पनि नजिकै रहेछ है, एकदम।
दाइ नमस्ते, के छ हालखबर?
हजुर सर, म चाहिँ हाइकिङ गरेर आएको सर, तारकेश्वर।
कहाँ कहाँ कस्तो भयो त हाइकिङ?
तारकेश्वर।
एकदम ए यहाँ भन्दा हुन्छ यहाँ
कस्तो भयो?
म त गइनँ सर, म त गाडी मात्र लिएर गयो, घुम्ने उहाँ हो।
ए तारेश्वर कस्तो भयो है?
एकदम रमाइलो भयो होइन।
होइन।
पिच पनि माथि छ भइसकेको छ, लगभग हिँडेर तपाईँको समथिङ आधी घन्टा लाग्छ।
हो हो हो।
अहिले चाहिँ पहिलाको भन्दा बाटो एकदम राम्रो छ। सबैले भिडियो पनि हेर्नु होला, लाइक सब्सक्राइब कमेन्ट गर्नु नछोड्नु होला।
हो।
Thank you.
ल भिडियो मार्केटिङ पो गर्छ केटाहरू त। मोक्षदा स्कुल। सुन्दर बाबु के छ, आइसक्यो? नानु के छ? हेलो, ठिक छ?
ठिक छ।
कस्तो भयो त हाइकिङ?
राम्रै।
अरे स्योर ठिक छ ल, राम्रो भयो नि त।
यस। माइकल ज्याक्सनको सङ गाइरहेको छ।
के के रहेछ? सामाजिक सञ्जाल जेनजीको सुन्दर चौतारी, इन्ट्रेस्टिङ इमेज रहेछ त।
जेनजीको सुन्दर चौतारी,
Sundar, how was your hike? Hike
मलाई चाहिँ त्यो अनुभूति भएको छ, जानकारी पनि छ।
ठिकठाक गर्नुभयो होला। मैले मेरो अब त्यो क्षेत्रगत रूपले पनि उतातिर ओभरल्यापिङ गर्ने कुरो भएन, जिम्मेवारी हुन्छ नि त आफ्नो आफ्नो।
हजुर हजुर,
मैले मेरो क्षेत्रमा पनि
साथीहरू सबै लाग्नु भएको छ त्यसमा,
अहिले फेरि सजिलो के भयो भने त्यो वडाले सबै काम गर्ने भयो, त्यसले गर्दा हामी जस्तालाई सजिलो भयो।
सजिलो हुने भयो।
आमा आऊ ल, बाई बाई दाइ है त, आराम गर्नु सबै एकछिन। ठिक छ भाइ। अब एउटा कुरा के भने मलाई त हेर्नुहोस् कसैको त्यो लपन सपन गर्न आउँदैन, झुटो बोल्न नै आउँदैन।
हजुर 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 हजुर,
हेर्नुहोस् तपाईँले बुझ्नु भएको छ सबै। अब म नै हुनुपर्छ भन्ने पनि होइन कि, तपाईँ राम्रो गर्नुहोस्, पहिला संस्था बच्नुपर्छ, सङ्गठन बच्नुपर्छ, साथीभाइ बच्नुपर्छ होइन।
होइन होइन, हजुर
त्यो भयो भने काम भनेको कुरा जसले गरे नि हुन्छ भन्ने लाग्छ।
हो त, त्यही हो,
अनि अब तर यहाँ चाहिँ के छ भने उयो आफू भए ठिक अरू भए बेठिक भन्ने खालको चलनले मात्रै दुःख भयो।
बेठिक।
अब तपाईँ हामी नानीको जिपिए कस्तो छ उसमा?
जिपिए ठिकै छ त, ठिकै छ अहिलेसम्म पढ्न पनि ठिकै हो कि र, टिचरहरूले पनि राम्रै छ, अहिले सक्ला भनेर चाहिँ पढाउनु सल्लाह दिए उनीहरूले
हो ए नै सक्छ बच्चाहरू। अहिलेको बच्चाहरू त तपाईँ हामीभन्दा स्मार्ट छ, पक्कै पनि स्मार्ट हुन्छ कि, त्यो कुरै छैन।
गर्न सक्ला।
अहिलेको बच्चाहरूले पढ्न नसक्ने, सूचना छैन अथवा कमजोर छन् भन्ने कुरो त त्यो सम्भवै मलाई त असम्भव लाग्छ होइन।
हजुर,
त साथीहरू अहिले हामी यहाँ एकछिन चन्द्र दाईलाई एकचोटि भेटौँ भनेर अहिले यहाँ आएको। सन्तोष भाइ हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ, मेरो पुन्टुङ महारानी होइसिन्छ। अनि हामी यहाँ दाई यहाँ हुनुहुन्छ हुनुहुन्न खै, एकचोटि यसो हेर्नु पऱ्यो। त्यहाँ सजिलै। हेलो नमस्ते बाबु, के छ हालखबर? चन्द्र दाईको छोरा हुनुहुन्छ उहाँ,
ए छोरा
यहाँ सहयोगी छोरा भाइ। दाई कहाँ तलै हो? तलै आउनुहोस् मित्र। दाजु जय नेपाल, नमस्कार, जय नेपाल हजुर। सो साथीहरू मैले अघि तपाईँहरूलाई भने हामी अहिले चन्द्र दाईकोमा छौँ अनि अहिले एउटा फोटो खिच्ने भनेर चाहिँ हामी यहाँ छौँ। पुन्टुङको दाइसँग। हस् हस् हस्।
केही पऱ्यो भन्नु होला है।
हस् ल, हस् दाजु।
नम्बर पनि ड्राइभर लिउँ मैले।
हस् हस् हस्, ल बाई बाई गर्छु ठुलो बाबालाई, दर्शन गर्छु छोरा। ल हस् हस् हस्, ल जाउँ।
ल बाबा है।
ओ दर्शन हजुर, दर्शन।
त्यहाँ फर्के।
हामी त फर्किसक्यौँ हजुर।
ल, हामी त्यहाँ।
ल दर्शन हजुर। ऊ मेरो साथी दाजु, मेरो भाइ हुनुहुन्छ उहाँ सन्तोषजी, अनि उता एउटा दाइ हुनुहुन्छ, उहाँ पनि ऊ हाम्रो दिपक सिंह राजा, उहाँ नेतै नेताहरू, उहाँहरू चाहिँ काठमाडौँका खतरा नेताहरू।
भर्खर फोनमा कुरा भएको थियो।
उहाँहरू नै हो। सर नमस्कार हजुर, कहाँ पुगेर त अनि तपाईँ? हजुर नै यो मेरो यहाँ महेन्द्र सर चिन्ने गरौँ त।
सर।
सन्तोष सेन ओली मेरो सल्यानको हाम्रो
महेन्द्र खनाल, हामी छिमेकी हो सर।
त्यो तपाईँले भन्नुभयो ग्याङराई घाँटी थाप्ने मध्येको एउटा क्रान्तिकारी नेता उहाँ पनि हो फेरि।
ल भेटमा खुसी लाग्यो।
ल ल महेन्द्र सर नमस्कार, ल भेटौँला है त। ल ल के चिया सिया खाउँ है ल।
नै बुढा के हुने हान्ने।
हामी दाजुभाइ भेट भयौँ। भाइको ठुलो मिसन छ, भाइलाई धेरै धेरै शुभकामना छ। भेटघाट सबैतिर भयो। त्यसै क्रममा अहिले चन्द्र दाइसँग भेटघाट भयो, सानो एउटा चिया गफ जस्तो। भाइ फेरि यहाँबाट फर्किँदै हुनुहुन्छ। त साथीहरू, अहिले मेरो गाउँदेखि मेरो जिल्लादेखि मित्र सन्तोष सेन ओलीजी आउनु भएको रहेछ। अनि उहाँलाई लिएर एकछिन यसो पारिवारिक भेटघाट गऱ्यौँ, बुवासँग भेटघाट भयो, त्यसै गरी नेता चन्द्र भण्डारी दाईसँग भेटघाट भयो। अनि एकछिन यसो घुम्यौँ बस्यौँ, समसामयिक विषयमा छलफल गऱ्यौँ अनि भाइसँग छुट्टियौँ। मलाई सल्यानबाट आएको साथीहरू यसरी भेट्दाखेरि खै किन किन एकदमै खुसी लाग्छ, आफू पनि सँगै गाउँमा छु कि जस्तो महसुस हुन्छ साथीहरू। यसै क्रममा यो भिडियो मार्फत तपाईँहरूसँग जोडिनलाई कोसिस गरेँ। आजको यो भेटघाट घुमफिर तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्रहरू। नमस्ते, बाई बाई।